है। अनि दुवैले प्लस ल्याउनु भएको छ, के केमा प्लस ल्याउनु भयो?
भन्नु।
तपाईँहरूलाई नि के धन्यवाद हामीलाई बधाई दिनुभएकोमा होइन। मेरो चाहिँ सी प्लस आयो, उसको चाहिँ ए प्लस आयो।
मम्मीले भनिहाल्नु भने ए प्लस।
बाबुलाई चाहिँ कतिको एक्सपेक्टेसन थियो मम्मीको, कति गर्नुहुन्छ होला? जस्तै तपाईँले सिकाइरहनु भएको थियो अरे होइन हरेक कुरा।
बी प्लससम्म आउँछ कि भने अब के गर्नु भयो, अलिअलि डर लाग्यो दिँदाखेरि, त्यही भएर अलिकति बिग्रियो।
डर आयो। मलाई पनि त्यस्तै लाग्थ्यो, बी प्लससम्म बी प्लससम्म आउँथ्यो कि जस्तो लाग्थ्यो। अब रिजल्ट चेक गर्ने बेलामा अहिले राम्ररी रिजल्ट चेक भएको छ भनेर सुन्नमा आएको थियो, त्यही भएर राम्ररी भएछ।
राम्ररी भएछ।
नभए त के हुन्थ्यो होला।
नभए चाहिँ छोराको चाहिँ तपाईँले एक्सपेक्टेसन यस्तै गर्नुभएको थियो?
हजुर, उसको त मैले पहिलादेखि नै ए प्लसै गरेको थियो। अनि मैले तिमीले यति ल्याउनुपर्छ त भनिदिन्थेँ, किनकि म पनि पढेको भएर त्यो पढ्न कतिको गाह्रो हुँदो रहेछ भन्ने मलाई थाहा भयो कि। अनि मैले प्रायः जस्तो पढ है बाबु, र पढ्नु त पर्दो रहेछ, मम्मी पनि यस्तो उमेरमा पढ्नु भएको छ कि तिमी चाहिँ पढ्नु चाहिँ पर्दो रहेछ भनेर भन्थेँ भन्न चाहिँ।
पहिले पहिले चाहिँ गाली गर्नुहुन्थ्यो? मम्मीले पढ्दाखेरि चाहिँ हजुरले लेसन चाहिँ के पाउनु भयो?
लेसन पाएको भनेको चाहिँ अब आँट, आफ्नो आँट हुन्छ नि, आँटिलो मान्छेले अब त्यतिसम्म गर्छन् भने कि अब हामीले नि चाहियो भने जे पनि हुन्छ भन्ने त्यही लेसन।
सुरुमा अप्ठ्यारो लागेन मम्मी र छोरासँगै अनि स्कुल पढ्न जाँदाखेरि तेरो मम्मी पनि पढ्न आउनुभएको भनेर जिस्काउँछ साथीभाइले भन्ने त्यो तपाईँमा त्यो थियो कि थिएन?
अप्ठ्यारो मलाई लागेको छैन। स्कुल खोज्न त हामी दुवैजनासँगै गएको
हो, ऊ र मैले स्कुल खोजेँ त्यो आस्था महिला विद्यालय। उसको पापालाई चाहिँ डेढ दुई वर्ष थाहै थिएन है बाबु, लुकेर पढ्थे है।
कसरी लुकाउनु भयो, के भन्नुहुन्थ्यो दिनभरि घरमा?
होइन।
उहाँले त्यस्तो चासो चाहिँ नगर्ने है, उहाँले त्यस्तो तिमी कहाँ गयो, के खान्छ, कता हिँड्छ भनेर त्यो एउटा चासो नदिएको कारणले चाहिँ म अहिले यसरी पढ्न चाहिँ पायो। उहाँ आफ्नो काममा व्यस्त, अब मैले नि बिहानदेखि बेलुकासम्म काम गरिनँ भने त तिमीहरूलाई कसरी खुवाउनु भन्नुहुन्थ्यो। उहाँको काममा मैले चाहिँ उ गरिनँ, मेरोमा चाहिँ उहाँले कहाँ जान्छ, के खान्छ, कता घुम्छ भन्ने चाहिँ चासो नदिएकै कारणले चाहिँ म यहाँसम्म आउन सफल भएँ।
तपाईँले पढ्नुहुन्छ पढ्नुहुन्छ भन्ने कुरा चाहिँ श्रीमानले कतिखेर थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
यो मैले टेन क्लासबाट चाहिँ थाहा भयो मेरो श्रीमानलाई,
एहे, 2 वर्ष थाहा भएन, 3 वर्ष थाहा भएन, 7देखि नै जोइन गर्नुभयो, 8 9 10।
3 वर्षै थाहा भयो लगभग। हजुर, हजुर। अनि
कुन दिन चाहिँ थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो 10 क्लासमा चाहिँ?
अब यो 10 क्लासमा गइसकेपछि चाहिँ मैले अब अलिकति काम घरमा नि हल्का नभ्याउने जस्तो भयो क्या।
एहे,
मैले नि त पढ्नुपर्छ, राति पनि पढ्नु पऱ्यो नि त म त 12 बजीसम्म। अनि 12 बजीसम्म के गरी बस्छ भन्दा त अनि अब उहाँले अनि किताब पढेर थाहा पाउनुहुन्छ। अनि त्यस्तो त्यस्तो भएपछि चाहिँ बिहान चाहिँ मैले म्यानेज गर्न सक्थेँ, उहाँ त बिहानै हिँड्ने भएर बेलुकाको लागि चाहिँ मैले म्यानेज गर्न नसक्ने भएर चाहिँ अनि ल यो त पढ्नु पो लागेको रहेछ। अनि आमा छोरा त यता र उता मुख त हामी यसरी हेर्ने हो नि त। अनि कुनै उसको गल्ती मैले छुपाउने, मेरो गल्ती उसले उ गर्ने गर्थ्यो, तर हामीले गल्ती त गरेको होइन, पढेकै हो। त्यही पनि उहाँलाई चाहिँ अब दुईजना पढाउनु परेछ, धेरैवटा सन्तान त म पाल्न सक्दिनँ, अब एउटालाई चाहिँ राम्रो गरौँ भन्ने उहाँको इच्छा क्या। अनि
एउटा मात्रै सन्तान जन्माउनु भएको रहेछ।
हजुर, के अरे एउटा बच्चालाई राम्रो गर्न सके हुन्थ्यो भनेर हो क्या हामीले चाहिँ।
एहे,
अब हामीले पढ्न पाएनौँ, दुईजनाले राम्ररी पढ्नु पाएको होइन सानोमा उहाँको।
बाबासँग चाहिँ लुकाउनु पर्छ भन्ने किन लाग्यो हजुरलाई?
खै
मम्मीले नभन्नु भनेकै भएर नभन्नु भएको?
मम्मीलाई खै भन्नु चाहिँ भएको थियो एकचोटि, सकेसम्म अहिले न थाहा नदिउँ, पछि अब बिस्तारै सरप्राइज दिनुपर्छ भन्नु।
सरप्राइज।
त्यही एसईको रिजल्ट सँगसँगै आयो भने के गर्ने भन्ने अहिले जस्तो अब सरप्राइज त्यसको लागि।
बाबाले चाहिँ छोराको ए प्लस, श्रीमतीको होइन सी प्लस आउँदाखेरिको रियाक्सन उहाँले के भन्नुभयो त्यसपछि चाहिँ?
उहाँले चाहिँ छोरालाई चाहिँ अब पढ है, पढ्नुपर्छ है, मैले जस्तो गधाले खट्या जस्तो यस्तो पढाइ पनि छैन, बिहानदेखिको बेलुकासम्म गधा खटाइ खट्नुपर्छ, तिमीहरू चाहिँ शिक्षित भयो भने त्यस्तो खट्नु पर्दैन, पढ है भनेर चाहिँ उसलाई भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ बाबुले राम्रै पढ्छ, त्यस्तो पिर नगर्नु, मैले गाइड गरेको छु भन्थेँ क्या। उहाँले चाहिँ समय दिन सक्नुहुन्न थियो।
एहे,
अनि त्यसो भन्थेँ। अनि मेरो चाहिँ उहाँले अब पछि चाहिँ पढिरहेको छ भनेर थाहा पाएपछि चाहिँ तिम्रो त पढ्यौ यहाँसम्म आयो, ठिकै छ, उसले पनि सोचे जस्तो नम्बर आएछ भन्नुहुन्छ, त्यति हो।
अब पढ्नुपर्छ, अगाडि बढ, तिमीले पनि जे होस् यति धेरै घरकै काम भ्याएर पनि पढ्यौ भन्ने जस्तो इन्सपिरेसन छ कि छैन श्रीमानबाट?
अब उहाँले चाहिँ दुई दुईजनालाई पढाउनलाई चाहिँ गाह्रो पर्छ जस्तो लाग्छ क्या उहाँले, किनकि मलाई लागेको अब उहाँले कति कमाउनुहुन्छ कति इन्कम हुन्छ भन्ने कुरा त मलाई थाहा हुन्छ नि।
तपाईँलाई चाहिँ लागेको, उहाँले भन्नुभयो कि तपाईँलाई लागेको?
गृहिणी भएपछि त मेरो घरको खर्च कति लाग्छ मैले टार्नुपर्छ नि त। अनि मलाई चाहिँ त्यस्तो लाग्छ अहिले आएर चाहिँ अब उसको खर्च अब बढ्दै जान्छ नि त।
खर्च बढ्छ।
के भन्नुहुन्छ तपाईँ मम्मीलाई अझै पढ्नुपर्छ, अब खर्च त म्यानेज गरौँला अथवा सरकारीमा नाम लेखाएर भए पनि बिहान पढेर दिउँसो जागिर खाउँला भनेर के भन्नुहुन्छ मम्मीलाई?
अब इच्छा मम्मीको हो है, जे गरे नि हुन्छ मम्मीले। अब सकेसम्म चाहिँ म चाहिँ अब इन्कम जेनेरेटिङ एक्टिभिटिज हुन्छ नि, सकेसम्म त्यसमै लाग्नु भन्छु क्या। पढ्दा नि हुन्छ है, बिहानको सिफ्ट लिएर दिउँसो काम गर्दा नि हुन्छ। काम भनेको फेरि आफ्नै काम गर्नु। अब अहिलेलाई क्वालिफिकेसनले पनि पुग्दैन होला है अर्काको काम गर्न, तर सकेसम्म आफ्नै व्यवसाय गर्नु भन्छु म चाहिँ। दिउँसो चाहिँ बिहान पढ्नु।
आफ्नै व्यवसाय दिउँसो चाहिँ बिहान पढेर गर्नु भन्नुहुन्छ। तपाईँ पनि हेल्प गर्ने भइसक्नु भयो है। अब यति धेरै बुझ्ने छोरा हुनुहुन्छ साथमा, के
म पनि हात दिउँ
बाबु त बुझ्ने।
बिजनेस गरौँ बिहान पढौँ भन्दै हुनुहुन्छ?
हजुर, अब जे काम गर्नलाई नि त अब बिहानदेखिको बेलुकासम्म समय नदिए त काम छैन। मैले घरमा पनि समय दिनुपर्छ, बाहिर पनि समय दिनु, अलिक फुल टाइम समय भयो भने चाहिँ त्यो काम पनि राम्रो हुन्छ क्या। त्यही भन्दैछु। अब सकेसम्म त म त पाएसम्म त एनआइएम पढ्ने नि।
अनमी पढ्ने इच्छा छ मम्मीको, हजुरको के छ डाक्टर?
डाक्टर त होइन, अनामी नै पढ्नु।
डक्टर त हामीले पढाउनु
अब जे
होइन हजुरको
सक्दैनौँ बाबुलाई।
पढ्नुहुन्छ त्यही पढ्नु।
चाहिँ
मेरो त अब अहिले साइन्सै पढ्ने हो, त्यति चाहिँ थाहा छ। त्योभन्दा
2 वर्ष
एम त हुन्छ अरे त मान्छेको, सोध्छ नि त।
पछाडिको के हुन्छ,
अब टिचरले क्लासमा सोद्धा पनि बाबु त के पढ्छस् उठ त भनेर प्रायः स्कुलमा सोधिरहेको हुन्छ, तपाईँ के भन्नुहुन्थ्यो?
म व्यवसायी नै बन्छु एउटा बन्न चाहिँ।
पछि चाहिँ
अब
अनि व्यवसायी बनाउन त म्यानेजमेन्ट पढ्नु पऱ्यो नि होइन?
पछि लागौँ न, अब पढ्नै पर्छ भन्ने छैन नि त्यो त।
पहिला साइन्स।
म्यानेजर बन्नलाई, व्यवसायी बन्नलाई त अब फाइनेन्सियल एजुकेसन चाहिने हो, म्यानेजमेन्ट त चाहिँदैन। त्यही हो।
भनेपछि जे होस् तपाईँले चाहिँ व्यवसाय आफ्नै गरौँ भन्ने छ।
हजुर,
मम्मीले अनमी पढ्ने इच्छा जाहेर गर्नुभएको छ, तपाईँको यसमा के छ धारणा?
नराम्रो होइन, एकदम राम्रो हो त्यो पनि है। अब अर्कालाई, अरूहरूलाई अब सेवा प्रदान गर्नु त्यो राम्रो कुरा हो नि त। अब उहाँको इच्छा हो पढ्नु,
तपाईँ सहयोग गर्नुहुन्छ
उहाँले त अहिले के सहयोग गर्नु,
सकेसम्म गर्छु।
सकेसम्म गर्नु?
पढाइमा चाहिँ सहयोग गर्नुहुन्छ उहाँले अब अहिलेलाई त होइन बाबु?
को उहाँ? मलाई उहाँ भनेको, मलाई उहाँ भन्नु पर्दैन।
बाबुले।
तपाईँले कम सिकाउनु भयो अरे नि त मम्मीलाई, आफूले ए प्लस ल्याएर मम्मीले सी प्लस।
अहिले भ्याइएन क्या राम्रोसँग सिकाउन। म पनि बिहानदेखि पनि, मम्मी पनि बिहानदेखि पनि भ्याएको बेला सिकाएको हो। अब अलिकति गाह्रो भयो सिकाउन चाहिँ
सबभन्दा विक कुन सब्जेक्टमा हुनुहुन्छ मम्मी?
म्याथ्स।
म्याथ्समा हुनुहुन्छ। तपाईँले सिकाउन कतिको गाह्रो भयो, यहाँ प्लस गर, यहाँ माइनस गर, यहाँ फेरि एड एड हुन्छ नि मल्टिप्लाई, त्यस्तो खालको भनेर दिक्क मान्नुभयो कि नै?
यति गाह्रो भयो, मम्मीलाई दिक्क लाग्यो कि त्यो। मलाई भन्दा बढी मम्मीलाई दिक्क लाग्यो, त्यो पढ्न दिक्क लाग्यो।
त्यो चाहिँ म्याथ हजुरलाई त मैले म्याथ त तल बेसिक लेभलबाट माथितिर लानु पर्दो रहेछ भन्थेँ क्या। अब ऊ चाहिँ आधी घन्टा बसेर सल्भ गऱ्यो भने कतिवटा पेज भ्याएर कतिवटा सल्भ गरिसक्छ। म त एउटा म्याथको त एउटामा सल्भ गरेर मेरो त 3 घन्टा जान्छ। त्यो चाहिँ
कहिलेकाहीँ त मम्मीलाई सिकाउँदा सिकाउँदा नसिकाउँदाखेरि ह्या मम्मी पढ्नै छोडिदिनु भनेर चाहिँ भन्नुभयो कि नै?
पढ्न छोडिदिनु भनेर मैले कहिले भनिनँ, तर अलिकति दिक्क हुन्छ।
भएन।
दिक्क चाहिँ अलिकति लाग्यो त, कहिले काहीँ लाग्यो, सधैँ होइन, कहिले काहीँ।
मम्मीले चाहिँ कुनै सब्जेक्ट सिकाउनुहुन्थ्यो कि नै?
मम्मीले सिकाउने भनेको सोसल यसो आयो भने अब यस्तो यस्तो भएको छ है भनेर चाहिँ भन्नुहुन्छ।
सोसल
अब इक्जामको टाइमको कुराहरू, टेस्ट होइन, टेस्ट इक्जाम र एसईई इक्जामको बेला चाहिँ कतिसम्म बजीसम्म को चाहिँ धेरै बेरसम्म पढ्ने? मम्मी।
मम्मी धेरै बेरसम्म पढ्नु,
म धेरै पढ्ने नि, तर मेरो दिमागले दिएन क्या। म त झन् राति त कहिले 1 बजीसम्म पढेँ नि, के गर्नु, जति पढेँ नि दिमागमा छिरेन मेरो।
बुढाले चाहिँ के भन्नुहुन्थ्यो, अब सुत होइन पढ्न छोड्दे?
होइन, बुढी बुढी तिमीले यो उमेरमा पढ्नु लाग्यो, तिमी त दिमाग बोधो हुन्छ, तिमीलाई गाह्रो हुन्छ, भोलि उठ्नै नसक्ला भन्नुहुन्थ्यो नि बिचरा। कति मिहिनेत गरेँ भन्नुहुन्थ्यो।
तपाईँको मेहनत देखेर बुढा जिल्ला।
कति मिहिनेत गरे भोलि उठ्नु नसक्ला नि भन्नुहुन्थ्यो नि।
सुतेर पढेँ म चाहिँ।
ऊ चाहिँ अब उसको बेसै राम्रो भएर चाहिँ राम्रो भयो उसको चाहिँ।
छोराको पढाइ पनि राम्रो,
मैले त काम गर्नु पर्दैन नि त घरको धेरै।
उसको राम्रो स्कुलमा नि एसम्म त ल्याउँछ जहिले पनि, उसको पढाइ त राम्रो।
उसको पढाइ राम्रो। अब हजुरहरूको सपना चाहिँ के थियो, बाबुलाई के बनाउनु सपना थियो?
अहिलेको जमानामा छोराछोरीलाई मैले यस्तो बनाउँछु उस्तो बनाउँछु भन्न नि हुँदैन।
ओके
अब मैले अब पढाउँछु, डक्टरै पढाउँछु भन्यो भने मैले त्यत्रो पैसा खर्च गर्न पनि सक्दिनँ, उसले नाम निकाल्न पनि सक्दैन होला सायद। अब उसको चाहिँ अब इच्छा त्यही, अहिले चाहिँ टुवेल्भसम्म, अहिले परको नसोचौँ, अहिले टुवेल्भसम्म चाहिँ पढ्न पाइयो भने अनि पछि सोचौँला भन्छ क्या।
ओके, अब म बाबुलाई चाहिँ सोध्छु होइन, तपाईँले चाहिँ मम्मीमा पढ्नु अगाडिको मम्मी र पढेपछिको मम्मीमा डिफ्रेन्ट केही पाउनुभयो?
उसको चाहिँ त्यही भन्छ
पाएँ मैले।
कस्तो खालको?
अब मेरो मर्म बुझिदिनु भयो क्या मम्मीले चाहिँ, सबभन्दा धेरै डिफ्रेन्स चाहिँ मैले त्यही पाएँ।
है। बाबाले गाली गर्दा पनि मैले पढेको छ,
अनि बाबाले गाली गर्दा मम्मीले भन्नुहुन्थ्यो क्या, पढेको छ, यसको दिमाग छ, यसले पढिरहेको छ क्या, त्यो पढेको मात्र नदेखाएको हो भन्नुहुन्थ्यो क्या।
को मान्छेले कति पढ्छ भन्ने कुरा मलाई थाहा छ, म पढ्दैछु भन्थेँ क्या, त्यो चाहिँ मैले भन्थेँ।
अनि अलिकति टेक्निकल कुराहरू चाहिँ आजकल अलिक धेरै बुझ्नुहुन्छ पहिलाभन्दा, त्यही हो।
तपाईँ आफैमा चाहिँ पहिलेको गङ्गा र अहिलेको गङ्गामा डिफ्रेन्ट?
धेरै डिफ्रेन्स छ परिवारमा, समाजमा मिल्न सकिन्छ शिक्षाले गर्दा। अब म ब्याङ्कतिर गयो भने आफ्नो भाउचर आफै भर्छु, अनि त्यहाँ गएर अब हामी के अरे कर्मैसँग के अरे बस्नुपर्छ, आफ्नो अनुशासनमा बस्नुपर्छ भन्ने कुरा थाहा हुँदो रहेछ। सबै कुरा थाहा हुन्छ नि पढेपछि त।
अब यति मिठो बोल्नु भएको छ, मुख मिठो होला, दुवैजनालाई बधाई। अब एकअर्कालाई शुभकामना दिँदै लड्डु खुवाउनुहुन्छ।
Thank you.
हिजो नि दिएको है।
ल बाबुलाई चाहिँ एसएसमा फेरि नाम निस्कियोस्, म त त्यही बधाई दिन्छु। पहिला हिजोको एसएलसीको के अरे thank you.
मैले त आशीर्वाद दिनु भएन,
माया स्वरूप हुन्छ नि मम्मीलाई।
माया मात्रै हो मेरो, माया, मायाको चिनो।
भयो, thank you.
First विस छोरा बाहेक दोस्रो कसको विस? छोरा बाहेक फर्स्ट विस।
ठुलो मम्मी
ठुलो मेरो दिदीले गर्नुभयो।
एहे
मेरो दिदीले चाहिँ, दिदी यहीँ आउनुभएको थियो, अनि दिदीको छोरछोरी चाहिँ अलि पढाइमा अलिक कमै छ, अनि उहाँहरूको पनि त्यो उसले गर्दा अरू परिवारको उसले गर्दा पढ्न पाएको छैन। अनि छोराको खुसी, छोरा फेल भयो, हाम्रो खुसीमा कति रमाउनु भयो क्या दिदी। मलाई दिदी चाहिँ एकदम
एहे, उहाँको छोरा चाहिँ फेल हुनुभयो?
मेरोभन्दा कम नम्बर आएछ, सी आएछ, किनकि उसको उमेर त उसँगैको हो नि त।
एहे एहे,
पहिला पनि त्यति दिमागै त्यस्तो भएर हो कि अब के भएर हो।
सासू ससुराबाट चाहिँ रेस्पोन्स कस्तो आयो?
मेरो सासू ससुरा त हुनुहुन्न,
एहे, देउरानी जेठानी के भन्नुभयो?
दिदीहरू हुनुहुन्छ,
खुसी
अह, ठुलो मम्मीहरूले के भन्नुभयो?
जेठानीहरू। अब यो गङ्गा नि पढ्न लाएर छ, यो
थाहा पाउँदा त नेता बन्छ, नेता बन्छ।
त उमेरमा पढ्न लाएर छोराबाट यो नेता हुन्छ भनेर कराएर मलाई त।
नेता बन्छ भनेर डराउनु भएको थियो। तपाईँलाई चाहिँ राजनीतिमा जाने सोख छ कि नै?
अब मलाई त राजनीति बोल्न नि आउँदैन, त्यति सोध्छ।
त्यही पनि हुन्छ नि, अहिले धेरै संसद जस्तै शान्ता चौधरीज्यूले पनि होइन भर्खरै एसईई दिएर पास हुनुभएको छ,
हजुर, म त खै नेता त कहाँ सक्छ होला र, सकिँदैन मलाई बोल्नु।
नेता बन्छ भन्नुभएको थियो ठुलो मम्मीहरूले।
होइन भनेको पढेको मान्छे पहिला पहिला कस्तो सोच हुन्छ दिदीहरू धेरै पहिलाको हो क्या।
होइन पहिलेदेखि अलि
मेरो बिहे गरेको साल त के अरे म जन्मेको साल त दिदीले बिहे गर्नुभएको रहेछ जेठानीले।
ए
अनि दिदी पहिलाको सोच पढ्ने मान्छे चाहिँ नेता हुन्छ र पत्रकार हुन्छ भन्ने मात्र सोच रहेछ क्या।
बोल्ने पनि त हो नि पहिलेदेखि, आँट भएको बोल्नलाई, अनि त्यही भएर उहाँहरूलाई त्यस्तो लाग्यो।
फेरि दिदीहरूले चाहिँ त्यसो भन्नुहुन्थ्यो। अनि ए छोराले पढाउनु तँलाई लाज लाग्दैन पनि भन्नुहुन्थ्यो,
जिस्काएको नि भने हो त,
जिस्काउनुहुन्थ्यो क्या, जिस्काउनुहुन्थ्यो।
भनेपछि गरेर देखाउनु भयो छिमेकी घरबेटीहरूबाट।
घरबेटी आन्टी त झन् टिचरै हुनुहुन्थ्यो।
एहे
अनि आन्टीले धेरै सपोर्ट गर्नुभयो। मेरो किताबहरू किन्ने बेलामा पनि नेपाली किताबहरू
धेरै किताब दिनुभयो नि,
एहे
कतिवटा किताबहरू मलाई तिमीले छोरा पढाउनु पर्छ भनेर मलाई आन्टीले किताब ल्याइदिनुहुन्थ्यो क्या, घरबेटी आन्टीले।
एहे एहे, त्यति धेरै मजाको घरबेटी।
हजुर।
के भन्नुहुन्छ तपाईँ जस्तै जो चाहिँ पढ्न चाहनुहुन्छ तर धेरै समाज भयो, घर भन्यो होइन, हरेक कुराबाट चाहिँ आफूले के भन्ला कसो भन्ला भनेर आफूभित्र त्यो चाहनालाई चाहिँ गुम्स्याएर राख्नु भएको छ।
अब अरूले के भन्छ भन्नेतिर चाहिँ नलाग्नु, अनि आफ्नै इच्छा के छ, आफूले म के गर्न सक्छु, म पढेर चाहिँ के बन्छु, बन्नुभन्दा नि मैले पढेँ भने चाहिँ मैले उदाहरणीय बन्न सक्छु अरूको लागि।
छेकिदिनु है,
म पढेँ भने मेरो आफ्नै लागि हो भनेर सोच्नुपर्छ क्या, अरूको लागि होइन। पढेको अहिले मैले पढेको मेरै लागि।
लड्डु थाहा पाइसक्यो।
मम्मीमा आएको चेन्जले चाहिँ तपाईँ के भन्नुहुन्छ? धेरै मम्मीहरू हुनुहुन्छ होला जो पढ्न चाहनुहुन्छ, पढ्नु पाउनु भएको छैन।
हजुर, उहाँहरूलाई चाहिँ आँट आउँछ क्या पढेपछि चाहिँ। अब कतिलाई चाहिँ उनीहरूको मेन्टालिटी नै के हुन्छ भन्दाखेरि मैले पढेको छैन, म केही गर्नै सक्दिनँ भने त्यो आँट, त्यो पहिला पहिला त्यस्तो हुन्छ पढ्नुभन्दा अगाडि।
हो, मलाई त्यस्तै लाग्थ्यो पहिला।
पढेपछि साइकोलोजिकल्ली अलिकति उनीहरूलाई आउँछ क्या, आँट आउँछ क्या, त्यो अगाडि हिँड्ने मान्छेसँग बोल्ने है, त्यस्तो चाहिँ हुन्छ, आँट आउँछ क्या, अलिअलि आँट आउँछ।
हो, मैले नि पहिला नपढ्दा त यस्तोमा के अरे कृषि सम्बन्धी ट्रेनिङहरू आउँदो रहेछ, लेख्नु पर्थ्यो है। मलाई त पढ्न आउँदैन त, अनि म त आऊ भन्दा पनि नजाने म।
लेख्नै आए पनि त्यस्तो हुन्थ्यो क्या।
अनि अहिले त मलाई कस्तो कतै ट्रेनिङ
पढ्नुहुन्छ इङ्ग्लिस नेपाली दुइटै मजाले?
इङ्ग्लिस चाहिँ मलाई मिनिङ चाहिँ उ गर्न आउँदैन, पढ्न
गाह्रो छ।
आउँदैन, पढ्न चाहिँ आउँछ।
चाहिँ आउँछ। त्यसरी पढ्नु पढ्ने मिनिङ चाहिँ अर्थ लाउन आउँदैन त्यस्तो धेरै। अब अलि बुझ्न चाहिँ बुझ्छु मैले। अनि कसैले भन्यो भने इङ्ग्लिसबाट कसैले केही भन्यो भने म बुझ्छु, मैले फर्काउनु चाहिँ त्यस्तो मजाले आउँदैन।
ओके, इङ्ग्लिसको अलिकति प्र्याक्टिस कम भएको मात्रै हो होइन, त्यो भनेर त प्र्याक्टिस जति जति गर्दै गयो।
हजुर।
स्पिकिङ अलिकति गाह्रो भएको त्यही हो।
बुझ्न त बुझ्छु, उसले बोल्दाखेरि मैले बुझे हुन्छ, फर्काउँदिनँ।
पहिल्यैदेखि जान्ने हो नि त्यो त, नजान्ने होइन नि, पहिलेदेखि जान्ने हो।
पहिलेदेखि नै जान्ने मम्मी।
अहिले चाहिँ आँट आओस् भनेर जान्नु भएको क्या मम्मी चाहिँ। मम्मीलाई आउँथ्यो, सबै आउँथ्यो नि,
अलिअलि लेख्न आउँदैन थियो त्यस्तो राम्ररी।
हेर्नु न कति धेरै इन्सपायर गर्नुहुन्छ छोराले।
मैले धेरै वर्षपछि त्यो कलम चाहिँ छोडिसकेपछि मैले अब सेभेन त मैले पहिले पढेँ भन्थेँ नि त।
लेख्न चाहिँ आँट नभएको त्यतिखेर
हजुर।
अब मैले पढ्न छोडेँ यसलाई पाएपछि, यसलाई हुर्काउँदा ओर्दा ऊ ठुलो बनाउँदा अनि पढ्न चाहिँ छोडेपछि मलाई कलम समात्दाखेरि लेख्न नि नआउला जस्तो हुँदो रहेछ, तर छोड्नु हुँदैन रहेछ।
हात काम्ने के पछि चाहिँ।
अनि अहिले फेरि पढ्न गएपछि अहिले त
Okay, thank you so much. तपाईँहरूलाई हेरेर, तपाईँहरूको यो आमा छोरालाई हेरेर चाहिँ धेरैलाई आँट हौसला आओस्, धेरै धेरै शुभकामना। तपाईँले पनि जुन अनमी पढ्ने सोच राख्नु भएको छ त्यो पुरा होस्, त्यो पैसाले अथवा छोरालाई पढाउने चाहनाले चाहिँ नरोकियोस् भन्छन्। भगवान्ले पनि भन्नुभएको छ अरे, भागवत गीतामा भन्छन् होइन, त आँट म पुर्याउँछु भनेर। त्यो हिम्मत नहार्नु, आँट्नु होला। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद हजुर, धन्यवाद,
धन्यवाद। हजुर।
छोरालाई पनि तपाईँले सोचे जस्तै यस्तो बुझकी हुनुहुन्छ, शुभकामना, सफल हुनुहोस् जीवनमा।
धन्यवाद, हस् धन्यवाद।
ऊ त साह्रै बुझाएको हिँड्ने, धेरै सन्तान पायो भने मम्मी तपाईँहरूलाई नि गाह्रो हुन्छ भन्ने क्या, उसले कति सल्लाह दिने क्या साथीलाई जस्तो, पढाउनलाई नि
ए
साथी नै हो नि त मेरो, साथी नै हो नि त मेरो त,
गाह्रो हुन्छ भन्ने। ऊ त त्यस्तो कुराहरूमा त एकदम ठुलो मान्छे, म सानो ऊ ठुलो जस्तो लाग्ने क्या मलाई।
भनेपछि साथी एकचोटि हग गरिदिनुहोस् न आमा छोरा।
साथी हो नि त मेरो,
पाहुना आउँछन् जस्तो आज धेरै भाँडा ढल्यो।
बहिनी नै आउने हो होमराज।
है होमराज।